को मुख्य शक्ति रेन्जर फोर्समाथि पन्नौनमाथि ठूलो विजय हासिल गर्दै अन्य थुप्रै मोर्चाहरू आमखैया, खैरी खोला, चिसापानी लगायतका दर्जनौं मोर्चाहरूका साथमा हाम्रो पहिलो अभियानको पहिलो चरण अगाडि बढ्दछ। बलिदानी र वीरताको एउटा नयाँ श्रृङ्खला खडा गर्दै दुश्मनको ठूलो शक्तिलाई ध्वंस गर्दै हामीले तराईका फाँटहरूमा जनमुक्ति सेनाको कब्जा भएको कुरा पुष्टि गर्दै प्रमाणित गर्दै हामी अगाडि बढ्यौं। ब्यारिकेड युद्ध पनि हामी सञ्चालन गर्यौं। ब्यारिकेडहरू खडा गर्दै तराईहरूमा, मैदानहरूमा, रोडहरूमा हामीले आफ्नो वर्चस्व कायम गर्यौं।
कार्तिक 15 को गमगढीदेखि धागल, भासुवीर, आमखैया, पहलमानपुर, पण्डौन, खैरीखोला, बनखेत, चिसापानी, जमुनिया बाबाचुर, भेरीपुल, सुखासाल, दोस्रो आमखैया शङ्करपुर, रम्बापुर हुँदै पश्चिम डिभिजन श्रावण 23 गते पिली आक्रमणको उचाइमा पुग्यो। जित, हार र जितको प्रक्रियाबाट हामी अघि बढेका छौँ।
हामीले पत्रकार मित्रहरूलाई यति मात्र अनुरोध गर्छौँ, यो आवाज, यो कमरेड सम्झनाले व्यक्त गरेको यो विचार, यो साहस त्यो लन्डनमा बस्ने टोनी ब्लेयर कहाँ पुगोस् र यो आवाज र यो गर्जन वासिङटन डिसीमा बस्ने जर्ज बुश कहाँ पुगोस्। यो आवाज र यो साहस दिल्ली दरबारमा बस्ने मनमोहन सिंह कहाँ पुगोस्। हामी पत्रकार मित्रहरूलाई यति मात्र अनुरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, 21औं शताब्दीका नेपाली जनताहरूलाई 15औं र 16औं शताब्दीमा फर्काउने ज्ञानेन्द्र शाहीलाई यो कुरा सुनाइयोस् कि नेपाली जनताहरू कमजोर छैनन्।
शोषित जनताले उठ भनेर आह्वान गर्दैछन् शोषित जनताले, आह्वान गर्दैछन् शोषित जनताले। शोषित जनताले, शोषित जनताले।
कमरेडहरू, हामीले रणनीतिक प्रत्याक्रमणको पहिलो योजना कार्यान्वयन गरेको यो ऐतिहासिक अवसरमा हाम्रा पत्रकार बन्धुहरू हामी कहाँ उपस्थित हुँदै हुनुहुन्छ। अनि पार्टी र जनसमुदायको तर्फबाट ताली पिटेर स्वागत गर्नेछौँ। र यसै गरी हाम्रो डिभिजनको तर्फबाट पश्चिम डिभिजन कमान्डर कमरेड प्रभाकरले हाम्रा पत्रकार मित्रहरूलाई माल्यार्पण र अबिर आवरण गर्नुहुनेछ र हाम्रा पत्रकार बन्धुहरू क्रमशः आएर चाहिँ हाम्रो स्वागतलाई स्वीकार गर्नुहुनेछ।
बीबीसी विश्व सेवाका जितेन्द्र राउत,
बीबीसी नेपाली सेवा नेपालगञ्जका संवाददाता नेत्र केसी, त्यसै गरी अन्नपूर्ण दैनिकका दामोदर भण्डारी, त्यसै गरी जनादेश साप्ताहिकका वरिष्ठ सम्पादक ओम शर्मा, त्यसै गरी जनादेश साप्ताहिकका संवाददाता मनऋषि धिताल, त्यसै गरी जनादेश साप्ताहिकका शिव शर्मालाई पनि मैले स्वागतको निम्ति स्वागत ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु। हाम्रो पत्रकार मित्रहरू मञ्चमा आइसक्नु भएको छ र उहाँहरूले हार्दिकतापूर्वक हाम्रो स्वागतलाई स्वीकार गरिसक्नु भएको छ। त्यस पछाडि मैले हाम्रो पत्रकार बन्धुहरूको परिचय र उहाँहरूको आसन ग्रहण गराउन आफ्नो सिट आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
बीबीसी विश्व सेवाका जितेन्द्र राउत,
यसै गरी बीबीसी नेपाली सेवाका नेपालगञ्ज स्थित संवाददाता नेत्र केसीज्यूलाई पनि आफ्नो आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी अन्नपूर्ण दैनिकका दामोदर भण्डारीज्यूलाई पनि आफ्नो सिट आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी जनादेश साप्ताहिकका वरिष्ठ सम्पादक ओम शर्मालाई पनि आफ्नो सिट आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी जनादेश साप्ताहिकका संवाददाता मनऋषि धितालज्यूलाई पनि सिट आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी जनादेश साप्ताहिककै संवाददाता शुभ शर्माज्यूलाई पनि सिट आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सबै प्रोग्रामलाई हामीले व्यवस्थित ढङ्गले चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ अवगत गराउन गइरहेका छौँ। त्यसभन्दा अगाडि हामीले रणनैतिक प्रत्याक्रमणको पहिलो योजना र यसका विभिन्न चरणहरू पुरा गर्ने क्रममा हाम्रो जनमुक्ति सेनाको तर्फबाट शहादत प्राप्त गर्नुहुने वीर योद्धाहरू, कमान्डर कमरेडहरूको सम्पूर्ण कमरेडहरूको, शहीद कमरेडहरूको परिवारहरूको तर्फबाट प्रतिनिधित्व गरेर हाम्रो गणेशपुर मोर्चामा आफ्नो मोर्चा सम्हाल्दा सम्हाल्दै र आफ्नो फौजलाई कमान गर्दा गर्दै शहादत प्राप्त गर्नुहुने ब्रिगेड कमान्डर कमरेड जीत प्रेम रोकाको जीवनसाथी कमरेड सञ्जना मञ्चमा आउँदै हुनुहुन्छ। उहाँलाई कमान्डर कमरेड डिभिजन कमान्डर कमरेड प्रभाकरले उहाँलाई अबिर आवरण र माल्यार्पण गर्दै हुनुहुन्छ। धन्यवाद। कमरेडहरू, हाम्रो महान शहीद नेपाली जनयुद्धमा असाध्यै महत्त्वपूर्ण र बहुमूल्य योगदान दिँदै आउनुभएका कमरेड जीत हाम्रो आन्दोलनको एउटा भरपर्दो धरोहर र तपाईँ हामी कसैले पनि
आजको यस पत्रकार सम्मेलनमा उपस्थित श्रद्धेय पश्चिम डिभिजन कमान्डर र आफ्नो तहका कमरेडहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम मेरो तर्फबाट क्रान्तिकारी लाल अभिवादन। आदरणीय कमरेडहरू, हामी एउटा महान आफ्ना नसा नसाहरू आफ्नो अमूल्य जीवनलाई महान आन्दोलनमा अर्थात् आफ्नो अमूल्य जीवनलाई बलिविधिमा चढाउनुहुने महान शहीद जित लगायत सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धा सम्मान व्यक्त गर्दै यस पत्रकार सम्मेलनको मञ्चमा अभिनन्दन गर्नुभएको छ। यसमा मैले एउटा गौरवको गाथा नै मानेको छु। जसरी एउटा अधुरो जीवन बिताउने हाम्रा अधुरा चेलीहरूको प्रतिक्रियावादी शासन सत्तामा पनि यस्तै लाम छ र हाम्रो सर्वहारा वर्गको हकहितको निम्ति लड्ने महान जनमुक्ति सेनाहरूले हजारौं हजार सेनाहरूले जसरी बलिदान दिएका छन्, उनका महान आमाहरू, उनका श्रीमतीहरूले जसरी त्यो आत्मा जलाइरहेका छन्, त्यसै गरी हामीले यो प्रतिक्रियावादी राज्य सत्तालाई पनि हामीले र यो महान जनमुक्ति सेनाले जति बेलासम्म आफ्नो मृत्युलाई स्वीकार्न सक्दैन, जुनसुकै तहमा रहेका हाम्रा जिम्मेवार कामरेडहरू हुनुहुन्छ र हामीले जति बेला बलिदान दिन सक्छौँ त्यति बेला मात्र हामीले विजयको सफलता चुम्न सक्नेछौँ। त्यसैले हामीले यो दिन प्रतिदिनको मृत्युको लहरसँग हामी जसरी महान आगोमा हाम फाल्दैछौँ, यो आगोलाई निरन्तरता दिइराख्न यो महान जनमुक्ति सेनाले कुनै हर हमेसा पनि पछि हट्ने छैन भन्ने मेरो यही नै आह्वान छ। र शहीदहरूले देखाएको बाटोलाई कहिल्यै अपमान गर्नुहुने छैन। जस्तै कि हामी यो सामन्ती राज्य सत्ताभित्र एउटा अपमान सहेर हामी आफ्नो सुविधा लिन खोज्छौँ, तर त्यो सुविधा होइन कि हामीले बरु आफ्नो स्वाभिमानलाई बचाउन कठोर सङ्घर्ष गर्नुपर्छ, असाधारण चुनौतीसँग लड्नुपर्छ भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्त लाग्छ।
धन्यवाद कमरेड सम्झनालाई। र उहाँले नेपाली राष्ट्रको स्वाभिमान, यसको अखण्डता र यसको सार्वभौमिकतालाई बचाउनका लागि जसरी हाम्रा महान शहीदहरूले बलिदान गर्नुभयो र यो मृत्युबाट हामी कदापि हार्ने छैनौँ भनेर जानुभयो र हामीलाई यही नै सुझाव दिनुभयो, यही नै निर्देशन गर्नुभयो। र हामीले पत्रकार मित्रहरूलाई यति मात्र अनुरोध गर्छौँ, यो आवाज, यो कमरेड सम्झनाले व्यक्त गरेको यो विचार, यो साहस त्यो लन्डनमा बस्ने टोनी ब्लेयर कहाँ पुगोस् र यो आवाज र यो गर्जन वासिङटन डिसीमा बस्ने जर्ज बुश कहाँ पुगोस्। यो आवाज र यो साहस दिल्ली दरबारमा बस्ने मनमोहन सिंह कहाँ पुगोस्। हामी पत्रकार मित्रहरूलाई यति मात्र अनुरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, 21औं शताब्दीका नेपाली जनताहरूलाई 15औं र 16औं शताब्दीमा फर्काउने ज्ञानेन्द्र शाहीलाई यो कुरा सुनाइयोस् कि नेपाली जनताहरू कमजोर छैनन्, यहाँका शहीद पत्नीहरू कमजोर छैनन्, उनीहरू बन्दुक यो कुरा पठाउन चाहन्छौँ हाम्रा शहीद परिवारहरूको प्रतिबद्धतालाई।
रातको जुन बिनाको घाम छेकेर छेकिन्न।
आफ्नो ब्रिगेडमा
जति पर्छ मुसलधारे पानी फाट्छ कालो बादल।
धन्यवाद कमरेडहरू।
जति पर्छ मुसलधारे।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका जनमुक्ति सेना नेपाल पश्चिम डिभिजनका डिभिजन कमान्डर कमरेड र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू र यहाँ उपस्थित रहनुभएका जनसमुदायहरू सबैमा सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउँछु। तपाईहरू सबैलाई थाहै छ, नेपाली जनयुद्धको सुरुवात भएको 10 वर्ष पुरा हुँदैछ र यो 10 वर्षको अवधिमा हामीले अत्यन्त हामी इतिहासको यो त्रिअङ्कको नाटकमा, तीन अङ्कको नाटकमा हामी अत्यन्त गौरवशाली दृश्य, अत्यन्त ऐतिहासिक दृश्य, अन्तिम दृश्यमा प्रस्तुत भएका छौँ र हामी जनयुद्धको रणनैतिक प्रत्याक्रमणमा प्रवेश गरेको एक वर्ष पुरा भइसकेको छ। यो एक वर्षको अवधिमा केन्द्रीय समितिले बनाएको युद्ध चित्र अथवा केन्द्रीय समितिले पारित गरेको योजना र त्यो योजना अनुरूप केन्द्रीय जनरल स्टाफले बनाएको वार ग्राफ र त्यसका आधारमा पश्चिम केन्द्रीय कमान जनमुक्ति सेना नेपाल पश्चिम डिभिजन यस पत्रकार सम्मेलनका अवसरमा तपाईको हार्दिक स्वागत तथा अभिवादन गर्दछ। तपाईहरूलाई राम्रोसँग थाहा छ, जनयुद्ध रूपी नेपाली क्रान्तिको जहाज एउटा कुशल क्याप्टनका रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष तथा जनमुक्ति सेना नेपालका सर्वोच्च कमान्डर कमरेड प्रचण्डले हाँकिरहनु भएको छ। यो कुरा पनि सर्वविदित भइसकेको छ कि यो जनयुद्ध रणनैतिक प्रत्याक्रमणको चरणमा प्रवेश गरेको एक वर्ष पुरा भइसकेको छ र युद्ध जारी छ। यस अवसरमा हामी तपाई पत्रकारहरू मार्फत आम जनसमुदायमा केही कुरा यस पश्चिम डिभिजन केन्द्रीय कमान अन्तर्गत रहेको पश्चिम डिभिजनका तर्फबाट सम्प्रेषण गर्न चाहन्छौँ। अध्यक्ष कमरेड प्रचण्डले युद्धका बारेमा भन्नुभएको छ, कम्युनिस्टहरूले ऐतिहासिक भौतिकवादको संश्लेषणका आधारमा आजको संसारका क्रान्तिकारी युद्धलाई अन्तिम युद्धको रूपमा सञ्चालन गर्दछन्। आफ्नो सार तत्त्वमा सच्चा कम्युनिस्टहरू र जनसमुदायहरू कहिल्यै युद्ध रुचाउँदैनन् र रहरले युद्ध गर्दैनन्, तर शोषक वर्गले सञ्चालन गर्दै आएको अन्यायपूर्ण युद्धको विरोध गर्न र मानव जातिकै बीचबाट सदाका लागि युद्धको अन्त गर्न न्यायपूर्ण युद्धको झण्डा उठाउन अनिवार्य हुने वैज्ञानिक तथ्यका बारेमा भने हामी कम्युनिस्टहरू स्पष्ट छौँ। वर्गीय समाजमा क्रान्तिकारी युद्ध बिना समाजले प्रगतिमा फड्को मार्न असम्भव हुन्छ। शोषक वर्गले जनसमुदायका विरुद्ध अन्यायपूर्ण युद्ध लादेर हमेसा समाजको अग्रगतिलाई रोक्ने दुस्साहस गरिरहेको हुन्छ भने शोषित पीडित जनसमुदायले क्रान्तिकारी युद्धद्वारा समाजलाई प्रगतिको खुड्किलोमा चढाउँदै ल्याएको छ। यसबाट के कुरा प्रष्ट हुन्छ भने न्यायपूर्ण युद्ध र अन्यायपूर्ण युद्धका विरुद्ध अनिवार्य ऐतिहासिक आवश्यकता हो।
यसबाट बचेर कोही पनि अघि बढ्न सक्दैन। सम्पूर्ण मानव जातिकै मुक्तिका लागि र जनसमुदायको प्रगतिका खातिर क्रान्तिको झण्डा उठाउनु बाहेक अर्को उपाय छैन। वर्गीय समाजमा युद्धले मानिसलाई प्रगतिको खुड्किलोमा चढाउँछ। शान्ति र मुक्ति सर्वहारा वर्गले उठाएको बन्दुकको नालबाट प्राप्त हुन्छ। वर्गीय समाजमा हतियार नउठाइकन शासकहरूसँग सर्वहारा वर्गले शान्तिको भिख माग्नुको अर्थ अपमानको स्तरमा युद्ध लड्नु बाहेक अरू केही होइन। पत्रकार बन्धुहरू, युद्धका यिनै मान्यताहरूसहित 2052 सालमा जनयुद्ध सुरु भयो र 2058 सालसम्म रणनैतिक प्रतिरक्षामा लडिरहेका थियौँ। त्यसपछिका 2 वर्ष रणनैतिक सन्तुलनको रूपमा लड्यौँ। 2061 श्रावण 24 देखि भाद्र 1 सम्म बसेको नेकपा माओवादी केन्द्रीय समितिको बैठकले निश्चित लक्ष्य र उद्देश्य प्राप्तिका लागि क्रान्तिकारी रूपान्तरणको प्रक्रियालाई नयाँ उचाइमा उठाउँदै रणनैतिक प्रत्याक्रमणमा प्रवेश गरौँ भन्ने उद्घोषका साथ रणनैतिक प्रत्याक्रमणको लागि पहिलो योजना पारित गर्यो। त्यसलाई पश्चिम केन्द्रीय कमानले एकीकृत अग्रगामी रूपान्तरण अभियानमा योजना मूर्त गर्यो। पश्चिम डिभिजनले तदनुरूप र जनरल स्टाफको युद्ध चित्र वार ग्राफ अनुसार विचारधारात्मक तथा राजनैतिक लाइनमा स्पष्ट पार्दै फौजी कारवाहीको योजना कार्यान्वयन अघि बढायो। कार्तिक 15 को गमगढीदेखि घागल, भासुवीर, आमखैया, पहलमानपुर, पण्डौन, खैरीखोला, बनखेत, चिसापानी, जमुनिया बाबाचुर, भेरीपुल, सुखासाल, दोस्रो आमखैया शङ्करपुर, रम्बापुर हुँदै पश्चिम डिभिजन श्रावण 23 गते पिली आक्रमणको उचाइमा पुग्यो। जित, हार र जितको प्रक्रियाबाट हामी अघि बढेका छौँ। हामी हारमा आत्तिने र जितमा मात्तिने विचलनबाट बच्दै हारमा पनि नहारेर र शान्तिको कामनालाई आत्मसात गर्दै युद्ध विराम गरेर जनआन्दोलनको माध्यमबाट जनताको पूर्ण प्रजातन्त्र प्राप्तिको लागि गणतन्त्र र संविधान सभाको माध्यमबाट अगाडि बढ्ने प्रतिबद्धताका रूपमा युद्ध विराम गरिएको छ। हामी युद्ध विरामप्रति प्रतिबद्ध छौँ, तर शाही फाँसीवादी सत्ताले यसलाई कमजोरी सम्झने भूल गरेमा युद्धबाट समेत यसको उचित जवाफ दिँदै जनगणतन्त्रको स्थापनाको लक्ष्यमा हामी पुगी छाड्नेछौँ। हामीले रणनैतिक प्रत्याक्रमणको पहिलो योजनामा निम्न उपलब्धिहरू तथा शिक्षा प्राप्त गरेका छौँ। नम्बर 1, हामीले जनयुद्धको यो चरणको प्रक्रियामा दुश्मनलाई मात्र सफाया गरेका छैनौँ, अपितु आफैभित्रको फोहोर मैलालाई शुद्धिकरण गर्दै एकीकृत र केन्द्रीकृत केन्द्रीय कमान तथा नेतृत्वको स्थापना गरेका छौँ। यस प्रक्रियामा हाम्रो डिभिजन पनि विचारधारात्मक र भावनात्मक रूपले एकीकृत, केन्द्रीकृत, शुद्धिकृत र सुदृढ भएको छ। 2, वस्तुगत स्थिति आम जनयोद्धाहरूको र गतिशील भएमा नै कुनै पनि युद्ध जित्न सकिन्छ र जडता तथा अनुभववादमा फसेमा युद्ध हारिन्छ। नम्बर 3, हामीले तराई र दुश्मनको घनीभूत इलाकामा घनीभूत आक्रमण गरी दुश्मनलाई छेद विच्छेद पार्नुको साथै आधार इलाकालाई तराईमा विस्तार गर्न सफल भएका छौँ र भावी विद्रोहका आधार तयार पारेका छौँ। नम्बर 4, पिली मोर्चामा आइपुग्दा सामन्ती तथा साम्राज्यवादी दुश्मन सेनाको नयाँ किल्लाबन्दीको धाकलाई तोड्न सफल भएका छौँ। Number 5, comrade Jeet brigade commander, comrade Lokesh battalion commissioner, comrade Pashu बदल्दै उहाँहरूका अधुरा सपना पूरा गर्ने प्रक्रिया नयाँ उचाइमा उठाएका छौँ। यो योजना अवधिमा प्राप्त भएका र गुमेका हतियार विवरण। हतियारको 81 mm मोटार 1 थान, 51 mm 1 थान, GPMG 1 थान, 2 इन्च मोटार 4 थान, LMG 21 थान, SLR 108 थान, इन्सास 84 थान, SMG 5, पिस्तोल 10, 303 rifle 28, sniper rifle 1, M16 rifle 9, shotgun 3। शहादत प्राप्त कमरेडहरूको हैसियत। ब्रिगेड कमान्डर 1 जना, कमरेड जित दोस्रो ब्रिगेड, बटालियन कमिसनर 1 जना, सह कमान्डर 1 जना, कम्पनी कमिसनर 1 जना, कम्पनी कमान्डर 9 जना, कम्पनी सहायक कमान्डर 11 जना, प्लाटुन कमान्डर 23 जना, प्लाटुन सहायक कमान्डर 31 जना, सेक्सन कमान्डर 62 जना, सेक्सन सहायक कमान्डर 27 जना, फ्रन्ट गार्ड लिडर 23 जना, सदस्य 82 जना र जम्मा शहादत सङ्ख्या 272। कारवाहीको स्वरूपमा मोर्चाबद्ध भिडन्त 9वटा भएका छन्, माइनिङ 4, एम्बुस 9वटा, कमान्डो 37वटा, सेबोटेज 3वटा, आकस्मिक भिडन्त 9वटा भएका छन्। एक प्रक्रियामा, यो एक वर्षको प्रक्रियामा दुश्मनको सफाया करिब एक दर्जन अफिसरसहित 611 जनाको सफाया भएको छ।
लडाइँ कहाँ लड्ने, बाजुरामा आक्रमण गर्ने कि कोल्टी जाने, जाजरकोटमा जाने कि दैलेखमा जाने भनेर कमरेडहरू प्लानिङमा लागिराख्नु भएको थियो। ब्रिगेडहरूलाई प्लान बनाएर पेश गर्ने योजना लिइएको थियो। त्यो प्रक्रिया चलिरहँदा हाम्रो सौभाग्य भनौँ पिलीमा दुश्मन आइपुग्यो। त्यो आएकै पहिलो दोस्रो दिनमै हामीले रिपोर्ट पायौँ र त्यो आउने बित्तिकै हामीले हाम्रो कमरेड भिसी कमरेडले रिपोर्ट गर्नुभयो र मैले त्यही निर्णय गरेँ, ल अब हामी अगाडि बढौँ। अगाडि बढ्ने हाम्रो निर्णय फेरि पनि हामीले यो हाम्रो आफ्नो निर्णय थियो, कमान्डरहरूको बिचको निर्णय थियो। अब यसलाई आम सदस्यहरूको बिचमा, तल्ला कमान्डरहरूको बिचमा लिएर छलफल गरेर त्यसबाट आउने प्लानका आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर त्यो प्रक्रियामा हामी लाग्यौँ। सायद यो कुराको छलफल तपाईँहरूको आफ्नो स्तरबाट, तपाईँहरूले दिएका सुझावहरू र तपाईँहरूले निर्माण गरेको प्लान, तपाईँहरूले जसरी प्लानको लागि सुझावहरू दिनुभएको त्यसको आधारमा प्लानिङ गरेर हामी पिलीसम्म पुग्यौँ। विषयहरू थुप्रै उठेका थिए, थुप्रै प्रश्नहरू हाम्रो अगाडि खडा थिए। साम्राज्यवाद, वीरेन्द्र शाहीको फाँसीवादी सत्ताले हामीलाई अब हार्दै गएको, पराजित हुँदै गएको कुरा चर्चा गरिराखेको थियो। हामी पिली कारवाहीमा जाँदा हामीले भनेका थियौँ, सिङ्गो डिभिजन दाउ लगाएर लड्नुपर्छ। अब हाम्रो यो दाउ हो। यसो भन्दा कमान्डरहरूले अन्यथा नमान्नु होला, सिङ्गो डिभिजनलाई होमे छन् कमान्डरहरूले भने नबुझ्नु होला। हो, हामीले दाउ लगाउने भने सङ्कल्प गरेका थियौँ। यहाँ असफल हुन पनि सकिन्थ्यो, युद्ध हो, हार्न पनि सकिन्थ्यो। युद्धमा हार्न पाइँदैन भन्ने कुरा हुँदैन। हार्दै नहारेर लड्ने कसैले भन्छ भने त्यो अद्भुत बात हो। युद्धमा हार हुन सक्छ, युद्धमा हार बेहोर्न तयार हुनुपर्छ। हारै बेहोर्न नपान्नेहरूले जित सधैँ जितको मात्रै माग गर्दछ, यो सम्भव छैन। कुनै पनि संसारमा कुनै त्यस्तो जनरल छैन जसले युद्ध नहारेर विजय हासिल गरोस्। अवश्य पनि युद्धमा हारहरू हुन्छ, हारहरू हुँदा पनि हार नखाने, हारहरू पनि पछाडि नहट्ने, हारहरू हुँदा पनि निरन्तर आक्रमण गर्ने, त्यही नै मुख्य हाम्रो कार्यनीति हो, त्यही नै हाम्रो मुख्य रणनीति हो, त्यही नै हाम्रो साहस, वीरता र विचारको प्रधानता भनेको कुरा त्यही हो। किनकि अन्ततोगत्वा सर्वहारा वर्गले जित्छ भन्ने विचारबाट हामी लायक छौँ, अन्ततोगत्वा जनमुक्ति सेनाको विजय हुन्छ भन्ने कुराबाट हामी स्पष्ट छौँ। हो, त्यसो गर्दै जाँदा हाम्रा मिस्टेकहरूलाई, हाम्रा कमजोरीहरूलाई हामीले सच्याउँदै पनि जानुपर्दछ र हामी विजय हासिल गर्न सक्दछौँ। यो हो विषय। र हामी त्यसरी गयौँ र यो मानसिकताबाट दाउ लगाएर हामी लड्ने एउटा सङ्कल्पका साथ भिसी कमरेडसँग अब दाउ लगाएर लड्नुपर्छ भनेर सुरुमै मैले भनेको थिएँ र अन्तिम मिटिङमा मैले कमरेडहरू अब हामी दाउ लगाएर लड्ने अरू कुरा छैन अब भनेर हाम्रो पनि हामीले कसरी लड्ने भन्ने कुरा ब्याटलबाटै कमान्डरले दिएको प्लान त्यहीँबाट मागेर त्यही प्लानका आधारमा समायोजन गरेर अगाडि बढाएका थियौँ। सायद तपाईँहरूका धेरै मिटिङहरू ब्याटल त्यसलाई विकास गरिरहनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामीले राम्रोसँग त्यहाँ प्रयोग गऱ्यौँ। युद्धका थुप्रै सिद्धान्तहरू हामीले पैदा गरेका छौँ। यसको हामी छुट्टै तपाईँहरूलाई अर्को माध्यमबाट हामी त्यहाँ तपाईँहरूसमक्ष पुर्याउनेछौँ। हाम्रो यो अभियानमा हामीले विकसित गरेका युद्ध सिद्धान्तहरू के हुन्, प्रचण्ड तत्का विकसित युद्ध सिद्धान्तहरू के हुन्, ती कुराहरू हामी तपाईँहरूलाई अर्को माध्यमबाट दिउँला। यो हो हाम्रो सफलताको मुख्य कुरा। यी सफलताहरू असफलताहरूको बीचबाट जन्मिए, यी विजयहरू थुप्रै हारहरूको बीचबाट जन्मिए। हाम्रो यो ऐतिहासिक यो कदम, यो महान अभियान हामीले एउटा सानो सेबोटेज भनौँ, एउटा गमगढीको सेबोटेज के अरे डोटीको एउटा सानो एम्बुसबाट सुरु गरेका थियौँ। थाहा छ नि, 1000 पाइलाको के अरे 1000 मिलको लामो यात्रा एक पाइलाबाट अगाडि बढ्छ भन्ने गीत एउटा शहीद कमरेडले त्यो रच्नु भएको छ। त्यो गीत यो हाम्रो युद्ध जीवनको व्यावहारिक अभिव्यक्ति त्यो गीतमा भएको छ। यो हाम्रो युद्ध जीवनको सुन्दर अभिव्यक्ति त्यहाँ भएको छ। हामीले सानो एम्बुसबाट, सानो आक्रमणबाट अगाडि बढाएका थियौँ र हामीले थुप्रै कठिनाइहरूलाई, थुप्रै अग्ला पहाडहरू हामीले काट्नु पर्यो। हाम्रो लागि गणेशपुर धेरै ठुलो अग्लो पहाड बन्यो। हाम्रा असफलतामाथि टेकेर हामीमाथि वैचारिक राजनीतिक आक्रमणहरू भए। हामीले कुनै दुस्साहसका साथ त्यहाँ हामीले हारेका थिएनौँ। हाम्रो कुनै घमण्डका कारणले हामीले त्यहाँ हारेका थिएनौँ। युद्धमा हुने स्वाभाविक कमीहरू, युद्धमा हुने स्वाभाविक क्षतिहरू, युद्धमा हुने स्वाभाविक हारहरू थिए र हामी त्यसरी अगाडि मतलब त्यसलाई त्यसरी बुझ्यौँ। हामी 8 महिनामा ठुल्ठुला 22-24 वटा मोर्चाहरू भएका छन् कमरेडहरू। ठुल्ठुला मोर्चाहरू नि, केन्द्रित मोर्चाहरू नि, यिनको नाम लिस्ट तपाईँहरूलाई सबैलाई देखिनेछ। ती मोर्चाहरू 8 महिनामा लड्ने यो युद्ध इतिहासको एउटा धेरै ठुलो श्रृङ्खला हो। यो नेपाली जनयुद्धको लागि मात्रै ठुलो श्रृङ्खला हुन सक्दैन। हुनसक्छ स्टालिनले लेनिनग्रादको वरिपरि आउने दुश्मनसँग अगाडि बढ्दा सायद उनका ट्याङ्करहरूको युद्धबाट अगाडि, मतलब दुश्मनसँग लड्ने बेला थुप्रै मोर्चाहरू खडा गरे होला। माओले अन्तिममा प्रत्याक्रमणको चरणमा लास्टमा आएर 49मा आइपुग्दा पेकिङतिर अगाडि बढ्दै गर्दा थुप्रै मोर्चाहरू खडा गर्नुभएको थियो। नेपाली जनयुद्धको इतिहासमा यो पहिलो प्रत्याक्रमणको पहिलो चरणमा हामीले चलाएका यी अभियानहरू, यी हाम्रो मोर्चाहरूको आफ्नै ठाउँमा ठुलो ऐतिहासिक महत्त्व। यी मोर्चाहरूलाई बचाएर जानका लागि, अब यसको इतिहासलाई बचाएर जानका लागि हामी यसका शिक्षाहरूलाई आत्मसात गर्ने कुरा हो र भावी चुनौतीहरूलाई यसका आधारमा सामना गर्ने कुरा हो। यहाँबाट हामीले केवल स्थूल हतियारको कोही मान्यता हामीले गरिराखेका छैनौँ। हतियार कति आयो भन्ने कुरा प्रधान होइन युद्धमा। युद्धमा दुश्मनको क्षति कति गर्न सक्यौँ, युद्धमा दुश्मनको प्लानलाई ध्वंस कति गर्न सक्यौँ, उसलाई प्लानविहीन कति बनायौँ, रक्षामा कति धकेल्यौँ र कति ध्वंस गर्यौँ, कति क्षतविक्षत गऱ्यौँ भन्ने प्रश्न ठुलो हो। र हामीले त्यही गऱ्यौँ। हामीले हो, हामीलाई आवश्यक थियो हतियार, गोली गट्टा, एमुनेसन थियो, त्यो पनि जरुरी कुरा हो, त्यसको पनि महत्त्व छ। तर मुख्य कुरा भनेको दुश्मनको मानवीय शक्तिको क्षति गर्ने कुरा हो। हामीले कति गर्न सक्यौँ त्यो कुरा प्रधान कुरा हो। र त्यसरी हामीले त्यसबाट त्यति मात्र होइन, हामीले युद्ध दर्शनको पैदा गरेका छौँ। प्रचण्ड पदलाई नयाँ इकाइमा संश्लेषण गर्नका लागि नयाँ युद्ध दर्शनको, नयाँ युद्ध राजनीतिको, नयाँ युद्ध अर्थनीतिको हामीले विकास गरेका छौँ। भोकै युद्ध लड्न जाने पिँढीमा विजय हासिल गर्ने भनेको त्यही हो युद्ध अर्थशास्त्र। दुश्मनमाथि हार्दा हार्दै जित्ने भन्ने त्यही हो युद्ध दर्शन। आक्रमणपछि आक्रमण गरिरहने त्यही हो युद्ध राजनीति। यसको विकास हामीले गरेका छौँ। अवश्य पनि हामीले दर्शनको विकास गरेका छौँ। आफ्नो ठाउँमा हाम्रो चाहिँ कमजोरी भयो, त्यस कारणले हामीले हारेको। तर ती सच्याउने, त्यसलाई बदल्ने हाम्रा हरेक प्रयत्नहरू हुँदै गए। ती प्रयत्नहरूका बावजुद हामी सच्याउँदै बदल्दै अगाडि बढ्यौँ। कमरेडहरू पिलीमा आएर पश्चिम डिभिजनले फेरि जसरी समग्र पहल कदमी लिन सकेको थियो, जसरी समग्र रूपमा अगाडि बढेको थियो, बीचका केही घटनाहरूले, केही असफलताहरूले जुन प्रकारका प्रश्नहरू उठाएका थिए, यो कुरा हेडक्वार्टरलाई मैले खाराको असफलतापछि, खाराको समीक्षापछि मैले हेडक्वार्टरलाई के भनेको थिएँ भने, कमरेड हामी सफल हुन सक्छौँ, हामी खारामै पनि फेरि जित्न सक्छौँ, हामी कुनै पनि क्याम्पमा जित्न सक्छौँ। अब यो कुरा जितेर मात्रै भनिनेछ। हार हुन सक्छ, अरू हार 1 2 3 हुन सक्छ, तर हामी पाँचौँ पटक जिती छोड्नेछौँ। विश्वास गर्नुहोस्, विश्वस्त हुनुहोस्, हामीसँग त्यो शक्ति छ।